कसरी चुँडियो कर्णालीको झोलुंगे पुल? उद्धारमा ढिलाइ हुँदा नोक्सानी। झोलुंगे पुल चुँडिनुमा दोष कसको? नेपालका अधिकांश झोलुंगे पुल जीर्ण। झोलुंगे पुल नेपालका लागि अवसर कि अभिशाप? खच्चड हिँड्दा किन चुँडियो कर्णाली नदी माथिको झोलुंगे पुलको लट्ठा विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोटीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, आइतबार दिनभरि एउटा अत्यन्तै त्रासदायी घटनाले नेपाली जनताको मन मुटु छिया छिया भयो। 13वटा खच्चडहरू झोलुङ्गे पुलमा तुर्लुङ्ग झुन्डिएका फोटो तथा भिडियोहरू मूलधारका मिडिया तथा सामाजिक सञ्जालमा भाइरल भए। यी फोटो तथा भिडियो हेर्दा जोसुकै पनि आङ जिरिङ्ग हुन्थ्यो। झन प्रत्यक्ष देख्ने र भोग्नेहरूलाई त कस्तो भयो होला। तर यो कन्त बिजोक धेरै समयसम्म रहेन। स्थानीय प्रहरीले ज्यादै हिम्मतका साथ उद्धार गरे। प्रहरीले ठुलै जोखिम मोलेर 11वटा खच्चडलाई जीवितै उद्धार गरे। प्रहरीले गरेको यो उद्धारको दृश्य पनि कम्ती सनसनीपूर्ण थिएन। यो घटना विश्वभरि भाइरल भइरहँदा धेरैका मनमा विभिन्न जिज्ञासा उत्पन्न भएका छन्। पहिलो जिज्ञासा छ, जीर्ण भइसकेको थाहा हुँदाहुँदै पनि झोलुङ्गे पुल मर्मतमा किन ध्यान दिएन? यो घटनाको जिम्मेवार को? दोस्रो जिज्ञासा छ, जीर्ण झोलुङ्गे पुलमा 13वटा खच्चडहरू किन एकैचोटि हिँडाइयो? सतर्कता किन अपनाइएन? तेस्रो जिज्ञासा छ, हातमा टेलिफोन भएको यो जमानामा दुर्घटनाको खबर स्थानीय प्रहरीले किन समयमै पाएन? चौथो जिज्ञासा छ, आइतबार दुर्घटनाग्रस्त भएको कर्णालीको झोलुङ्गे पुल मात्रै जीर्ण हो कि नेपालमा यस्ता जीर्ण अरू झोलुङ्गे पुल पनि सञ्चालनमा छन्? दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ आइतबार भएको दुर्घटना तथा नेपालका झोलुङ्गे पुलहरूका अवस्थाका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
कसरी चुँडियो कर्णालीको झोलुंगे पुल? उद्धारमा ढिलाइ हुँदा नोक्सानी। झोलुंगे पुल चुँडिनुमा दोष कसको? नेपालका अधिकांश झोलुंगे पुल जीर्ण। झोलुंगे पुल नेपालका लागि अवसर कि अभिशाप? खच्चड हिँड्दा किन चुँडियो कर्णाली नदी माथिको झोलुंगे पुलको लट्ठा विशेष द न्यूज रिभ्यु।
अग्ला भिर पहाड तथा हजारौं खोला नाला भएको हाम्रो देश नेपालका लागि झोलुङ्गे पुल भनेका वरदान हुन्। नेपालका निम्ति झोलुङ्गे पुलको महिमाको वर्णन जति गरे पनि सकिन्न, तर मानवीय लापरवाहीका कारण कहिलेकाहीँ झोलुङ्गे पुलहरू धराप बन्ने गरेका छन्। यस्तै धरापको परिणाम हो आइतबार अछाम र दैलेख जोड्ने कर्णाली नदीमाथिको झोलुङ्गे पुलमा भएको दुर्घटना। झोलुङ्गे पुलको लट्ठा चुटिँदा पुलमा सवार खच्चडहरू तुर्लुङ्ग झुन्डिए। घटना बिहान 9 बजेतिर नै भए पनि प्रहरी समक्ष 11 बजेतिर मात्रै खबर पुगेको थियो। पुलमा फँसेका खच्चडहरू 4 घण्टा भन्दा बढी छटपटाए। नजिकैको प्रहरी चौकीले खबर गरेपछि अछाम र दैलेखबाट सुरक्षाकर्मीको टोली घटनास्थल पुग्यो। स्थानीय र सुरक्षाकर्मीको टोलीले 11 खच्चडको उद्धार गरे भने 2वटा बचेनन्। आखिर कसरी भयो त यो दुर्घटना? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कर्णाली झोलुङ्गे पुल दुर्घटनाका सन्दर्भमा छोटो चर्चा।
अछामको पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 9 भाटगाउँका जीवन रोगका मगरले चामल ढुवानी गर्न आइतबार आफ्ना 3वटा खच्चड दैलेखको 8-20 नगरपालिकाको खिड्की जिउला बजार पठाउनु भएको थियो। सँगै अरू दुईजनाका 5-5वटा खच्चड चामल बोक्न पठाइएको थियो। तीन व्यापारीका 13वटा खच्चड लिएर हेरालु नवीन नेपाली जानु भएको थियो। पञ्चदेवल नगरपालिकाको उत्तरी गाउँ कालेगामा आइसकेपछि दैलेखसँग जोडिन कर्णाली नदीमाथि झोलुङ्गे पुल भएर खच्चड अघि बढ्दै थिए। खच्चड हेरालु नवीन पुलमा पुग्दा केही खच्चड पुलको बीचमा पुगिसकेका थिए। खच्चडको भारले 81 पुल पूर्वतर्फ कोल्टो पर्यो। खच्चडका खुट्टा धमाधम पुलको जालीबाट बाहिर निस्किए। खच्चडको शरीर पुलकै जालीमा अड्किए। त्यसपछि 13वटा खच्चड छटपटिन थाले। खच्चड पुलको जालीमा अड्किएको देखेपछि नवीन अघि बढ्न सक्नु भएन। तत्काल हात गुहार गर्नुभयो। 2 घण्टापछि पुलको सुरक्षाकर्मीहरूले तत्काल उद्धार थाले। 8वटा खच्चडलाई पुलको जाली काटेर कर्णाली नदीमा खसाएर उद्धार गरियो भने 3वटालाई बगरमा खस्ने जोखिम भएपछि डोरीले तानेर उद्धार गरिएको थियो। नदीमा खसालिएका 8वटा खच्चडलाई डुङ्गाको सहायताले किनारमा लगिएको थियो। पुलमा फँसेका 2वटा खच्चडलाई भने बचाउन सकिएन। पुलबाट उद्धार गरिएका 11 खच्चडमध्ये एउटाको अवस्था भने गम्भीर छ। बाँकी 10वटा खच्चडले घाँस खाइरहेको छ। उद्धारपछि अछामको पञ्चदेवल नगरपालिका र दैलेखको 8-20 नगरपालिकाका पशु विकास शाखामा कार्यरत टोली खच्चडको अवस्था जाँच्न पुगेका थिए। यो घटना आर्थिक दृष्टिले खासै ठूलो नोक्सानी होइन। एउटा खच्चडको मूल्य 1 लाख रुपैयाँ हाराहारीमा पर्छ। त्यसमा पनि खच्चड धनीहरूले 1-2 वर्षमा आफ्नो लगानी उठाइसकेका हुन्छन्। तर मानवीय संवेदनाका दृष्टिले भने यो घटना ज्यादै कहाली लाग्दो भयो।
कसरी चुडियो कर्णालीको झोलुङ्गे पुल? उद्धारमा ढिलाइ हुँदा नोक्सानी। झोलुङ्गे पुल चुडिनुमा दोष कसको? नेपालका अधिकांश झोलुङ्गे पुल जीर्ण। झोलुङ्गे पुल नेपालका लागि अवसर कि अभिशाप? खच्चड हिँड्दा किन चुडियो कर्णाली नदी माथिको झोलुङ्गे पुलको लट्ठा विशेष द न्यूज रिभ्यु।
50 वर्ष पुराना झोलुङ्गे पुल पनि नेपालमा मजाले सञ्चालनमा छन्, तर निर्माण भएको बेलादेखि अहिलेसम्म यो पुलको मर्मत त परै जाओस्, प्राविधिकहरूले एकपटक पनि निरीक्षण गरेका थिएनन्। पुलका लट्ठामा खिया नलागोस् भनेर बेला बेला रसायनहरू राख्नुपर्ने हुन्छ, नट बोल्टहरूमा चिल्लो पदार्थ राख्नुपर्ने हुन्छ, तर यो पुलमा भने सामान्य सावधानी पनि अपनाइएको थिएन। दैलेख र आसाम जोड्ने कर्णाली नदीमाथिको झोलुङ्गेको पुलको लट्ठा आइतबार चुडिएपछि धेरै ठुलो समस्या उत्पन्न भएको छ। यसले यो दुर्घटनामा दोषी को हो भन्ने जिज्ञासा उत्पन्न हुनु स्वाभाविकै हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
आइतबार दुर्घटनाग्रस्त भएको अछामको पञ्चदेवल विनायक नगरपालिका 9 र दैलेखको 8-20 नगरपालिका 4 जोड्ने कर्णाली नदीमाथिको झोलुङ्गे पुल खासै पुरानो होइन। यो पुल 22 वर्षअघि मात्रै निर्माण भएको हो। खिड्की जिउला बजारमा 2059 सालमा कर्णाली राजमार्ग बनेपछि केही सुविधा थपिएका थिए। खिड्की जिउला बजारलाई अछाम जिल्लाको पूर्वी भागसँग जोड्नका लागि त्यतिबेला कर्णाली नदीमाथि यो पुल निर्माण गरिएको हो। यो पुल बनेपछि अछाम जिल्ला अन्तर्गत विकट पञ्चदेवल क्षेत्रका भाटगाउँ लगायतका एक दर्जन गाउँहरूलाई निकै सहज भएको थियो। उनीहरूले खाद्यान्न, लत्ता कपडा किन्ने नजिकको बजार भनेको नै दैलेखको खिड्की जिउला हो। सम्बन्धका हिसाबले पनि यो पुल दैलेख र अछाम बीचको व्यापारिक, पारिवारिक र शैक्षिक सेतु बनेको थियो। अछामको विद्यालयमा पढ्न जाने दैलेखका कैयौँ विद्यार्थीहरू कर्णाली नदीमाथि बनेको यही पुलबाट तर्थे। अछामको पञ्चदेवल विनायक नगरपालिका 9 काले डाँडामा चण्डिका माध्यमिक विद्यालय छ। यो विद्यालयमा दैलेखको 8-20 नगरपालिका 6 र 4 का तल्लो गाउँका थुप्रै बालबालिका पढ्न जान्छन्। उनीहरूले आफ्नो पालिकाको विद्यालय जानु परेमा 1.5 घण्टा लाग्ने भएकाले पुलका कारण अछामको विद्यालय पाएक पर्छ। विद्यालयमा जान बढीमा 15 मिनट लाग्छ। आफ्नै पालिकाभित्रका विद्यालयमा जान ती गाउँका विद्यार्थीलाई 1.5 घण्टासम्म लाग्छ। बेला बेला निरीक्षण तथा मर्मत नगरिएकै कारण यो दुर्घटना भएको हो। पुलको एउटा लट्ठा एक महिना अघिदेखि नै चुँडिएको देखिएको थियो। स्कुले बच्चाहरू वारिपारी गर्दा पुल हल्लाउने गर्थे।
सामान्यतया यस्ता झोलुङ्गे पुलहरू 10 मेट्रिक टनसम्म भार थेग्न सक्ने हिसाबले बनाइएको हुन्छ। 13वटा खच्चडको कुल तौल 5 मेट्रिक टनभन्दा बढी हुँदैन। त्यसैले यसअघि पनि भारी बोकेका दर्जनौं खच्चडहरू एकैसाथ पुलमाथि हिँडाइन्थ्यो। पुलले धानेकै थियो, तर आइतबार भने रित्ता खच्चड हिँडाइएको थियो। पुल जीर्ण बनेकै कारण दुर्घटना भएको हो। एकातिर नयाँ पुलले जसरी भार धान्ने कुरा भएन, खच्चड पनि एकैसाथ धेरै हिँड्दा समस्या भयो। अर्कोतिर नियमित रेखदेख गरेर मर्मत सम्भार गरिएन। चुडिएका लट्ठा खियाले झुरुम्म भएको बल्ल अहिले थाहा भयो। पुल जीर्ण बनेकै कारण 10 मिनटको दूरीमा अर्को झोलुङ्गे पुलको निर्माण थालिएको छ। जीर्ण पुलमा एकपटकमा यतिसम्म खच्चड तथा मान्छे हिँड्ने भन्ने मापदण्ड नबनाइनु स्थानीय बासिन्दाको मुख्य कमजोरी हो। एकैचोटि 13वटा खच्चड नहिँडाइएको भए यो दुर्घटना हुने थिएन। कम्तीमा पनि अर्को पुल निर्माण सम्पन्न नहुँदासम्म स्कुले बालबालिकाहरूले सेवा पाइरहन सक्ने थिए। आइतबारको दुर्घटनासँगै पुलको एकातर्फको भाग पुरै ढल्केको छ। तीनवटै लट्ठा चुँडिएका छन्। दुवैतर्फ जालीले बेरेर आवत जावतका लागि पुल बन्द गरिएको छ। पुल भत्केपछि सबैभन्दा ठूलो असर स्कुले बालबालिकालाई परेको छ। डुङ्गा तरेर स्कुल आवत जावत गर्न पनि बर्खाको बेला सम्भव छैन, कि त डेरा लिएरै बस्नु पर्यो, होइन भने पढाइ छाड्नु पर्यो। करिब 150 जना स्कुले बालबालिका यो समस्यामा परेका छन्। त्यसैगरी पुल भत्किएपछि अछामको पञ्चदेवल क्षेत्रका करिब 1.5 दर्जन गाउँहरूमा खाद्यान्न लगायतका सामग्री ढुवानी जटिल बनेको छ। ढुवानी मूल्य 3-4 गुणा बढ्ने सम्भावना देखिएको छ। कसरी चुडियो कर्णालीको झोलुङ्गे पुल? उद्धारमा ढिलाइ हुँदा नोक्सानी। झोलुङ्गे पुल चुडिनुमा दोष कसको? नेपालका अधिकांश झोलुङ्गे पुल जीर्ण। झोलुङ्गे पुल नेपालका लागि अवसर कि अभिशाप? खच्चड हिँड्दा किन चुडियो कर्णाली नदी माथिको झोलुङ्गे पुलको लट्ठा विशेष द न्यूज रिभ्यु।
पछिल्ला 2 दशक यता झोलुङ्गे पुलको विकासले नेपालमा धेरै ठूलो फड्को मारेको छ, किनकि झोलुङ्गे पुल भनेको नेपालको पहाडी क्षेत्रका लागि आवश्यकता र अवसर दुवै हो। हालसम्म नेपालमा झोलुङ्गे पुलको संख्या 9000 नागिसकेको छ। नेपालमा झोलुङ्गे पुलको संख्या 9000 नाग्नु भनेको संख्यात्मक हिसाबले निकै नै धेरै हो, किनकि करिब 52% जनसङ्ख्या बस्ने तराई क्षेत्रमा झोलुङ्गे पुलको खासै आवश्यकता पर्दैन। तराईमा खासै धेरै झोलुङ्गे पुल निर्माण भएका छैनन्। पहाडका सहरी क्षेत्रमा पनि झोलुङ्गे पुलको आवश्यकता पर्दैन। सडकको सुविधा पुगेका प्राय सबैजसो ठाउँमा पक्की पुल निर्माण भइसकेका छन्। त्यसैले नेपालमा झोलुङ्गे पुलको प्रयोग गर्ने जनसङ्ख्याको हिस्सा खासै ठुलो छैन, तर पहाडी क्षेत्रमा झोलुङ्गे पुलको महत्त्व भने अहिले पनि अथाह छ। पहाडमा जहाँ तहीँ पक्की पुल बनाउन सम्भव हुँदैन, किनकि लागत अत्यन्तै महँगो पर्छ। तर झोलुङ्गे पुलको लागत पक्की पुलको तुलनामा कैयौँ गुणा सस्तो पर्छ। त्यसो त नेपालमा एउटा डाँडो र अर्को डाँडो जोड्ने गरी 50-100 मिटर भन्दा लामा झोलुङ्गे पुलहरू निर्माण गर्ने लहर नै सुरु भएको छ। सडक यातायात पुगेका क्षेत्रमा समेत धमाधम लामो दूरीका झोलुङ्गे पुलहरू निर्माण भइरहेका छन्। यस्ता झोलुङ्गे पुलहरूबाट मोटरसाइकल समेत ओहोर दोहोर हुने गरेका छन्। आइतबार दैलेख र अछाम जोड्ने कर्णाली नदीमाथिको झोलुङ्गे पुल दुर्घटनाले भने ठूलो पाठ सिकाएको छ। बेलैमा सतर्कता अपनाउनु जरुरी रहेछ भन्ने सन्देश दिएको छ। झोलुङ्गे पुल निर्माणको अभियान मात्रै थालेर पुग्ने रहेनछ। संरक्षण, मर्मत तथा निरीक्षणका लागि समेत स्थायी संयन्त्र जरुरी रहेछ भन्ने सन्देश दिएको छ। यति हुँदाहुँदै पनि झोलुङ्गे पुल निर्माणमा नेपालले मारेको फड्कोलाई भने कति पनि नजरअन्दाज गर्न हुन्न। दर्शकवृन्द, द न्यूज रिभ्यूमा प्रस्तुत छ नेपालमा झोलुङ्गे पुलको इतिहास तथा वर्तमान अवस्थाका सन्दर्भमा छोटो चर्चा।
आइतबार दैलेख र अछाम जोड्ने कर्णाली नदीमाथिको झोलुङ्गे पुल दुर्घटनाको भिडियो देख्ने जो कोहीलाई पनि लाग्न सक्छ झोलुङ्गे पुल भनेको त धरा पो हुँदो रहेछ। तर अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने झोलुङ्गे पुल दुर्घटनाबाट भएको मानवीय क्षति अन्य दुर्घटनाको तुलनामा नगण्य छ। तर झोलुङ्गे पुलले पुर्याएको सेवा तथा योगदान भने अतुलनीय छ। नेपालमा भइरहेको झोलुङ्गे पुल निर्माण एसिया र अफ्रिकाका देशमा पनि उदाहरणीय मानिएको छ। नेपालले अहिले झोलुङ्गे पुल निर्माणको प्रविधि अरू देशलाई पनि सिकाउँछ। एसिया, अफ्रिका लगायतका देशमा समेत नेपालको प्रविधि अनुसार बनाउन सुरु गरिएको छ। नेपालमा ग्रामीण यातायातको मुख्य पूर्वाधार हो झोलुङ्गे पुल। इतिहास पल्टाउने हो भने 2200-2400 राजाहरूको पालासम्म नेपालमा झोलुङ्गे पुल थिएन। मानिसहरू नदी र ठूला खोला तर्नको लागि काठका लाप्सो, बाँसको फड्के, डुङ्गा र पश्चिम नेपालतिर लौकाको चिन्डाबाट पनि नदीहरू तर्दथे। नदी तर्दा जोखिम थियो। कैयौं मानिसहरूको दुर्घटनामा परी मृत्यु हुने गर्दथ्यो। पहिला झोलुङ्गे पुल नदी तरी तराउका लागि मात्र हुन्थ्यो। अहिले नदी तरी तराउका साथै आवात जावातमा दूरी घटाउने तथा पर्यटकीय दृष्टिले पनि निर्माणको माग हुँदै आएको छ र निर्माण पनि हुँदै गएका छन्। आजभोलि पुल निर्माणका लागि सरकारले सबै प्रकारको सहयोग गर्ने गरेको छ। अहिले लट्ठा बाहेक सबै सामग्री नेपालमै पाइने भएकाले पनि पुल निर्माण गर्न थप सहज भएको छ। 120 मिटर भन्दा लामो झोलुङ्गे पुल संघीय सरकारले र सोभन्दा कम दूरीका झोलुङ्गे पुल प्रदेश र स्थानीय तहले बनाउँदै आएका छन्। तीनवटै पुलले पुल निर्माण गरेकाले धेरै संख्यामा पुल निर्माण भएको छ। नेपालमा झोलुङ्गे पुल राख्ने अभियान राणा प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1960मा नै गरेका थिए भने देव शमशेरको शासनकालदेखि झोलुङ्गे पुलको निर्माण गर्न थालिएको थियो। नेपालमा अहिलेसम्म सबैभन्दा लामो मानिएको कञ्चनपुरको महाकाली नदीको मल्टिस्पान झोलुङ्गे पुल हो। चाँदनी र दोधार जाने यो पुल हेर्ने पर्यटकको भिड लाग्ने गर्दछ। कञ्चनपुरको पिपरिया र दोधारा चाँदनीको बीच भएर बग्ने महाकाली नदीमा निर्माण गरिएको 1456 मिटर लम्बाइको झोलुङ्गे पुल एसियाकै दोस्रो लामो पुल मानिन्छ। यो पुल अवलोकन गर्न कञ्चनपुर पुग्ने पर्यटकहरू जाने गर्दछन्।
कसरी चुडियो कर्णालीको झोलुङ्गे पुल? उद्धारमा ढिलाइ हुँदा नोक्सानी। झोलुङ्गे पुल चुडिनुमा दोष कसको? नेपालका अधिकांश झोलुङ्गे पुल जीर्ण। झोलुङ्गे पुल नेपालका लागि अवसर कि अभिशाप? खच्चड हिँड्दा किन चुडियो कर्णाली नदी माथिको झोलुङ्गे पुलको लट्ठा विशेष द न्यूज रिभ्यु।
सूचना तथा सञ्चार प्रविधिले फड्को मारेकै कारण आइतबार भएको झोलुङ्गे पुल दुर्घटना तथा उद्धारको प्रत्यक्ष प्रसारण धेरै नेपालीले हेरे। यसको भिडियो रेकर्ड धेरैले आफ्नो मोबाइल सेटमा सुरक्षित गरेर राखेका छन्। फिल्ममा पनि हेर्न नपाइने दुर्लभ दृश्य हो यो। दृश्य निकै कहाली लाग्दो र हृदय विदारक भए पनि यो दुर्घटनामा मानवीय क्षति हुन भनेर पाएन। तर यो घटनाले सिकाएको पाठ भने निकै महत्त्वपूर्ण छ। अब जीर्ण झोलुङ्गे पुलहरू मर्मतका लागि पक्कै पनि तिनै तहका सरकारको विशेष ध्यान जानेछ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
कसरी चुडियो कर्णालीको झोलुङ्गे पुल? उद्धारमा ढिलाइ हुँदा नोक्सानी। झोलुङ्गे पुल चुडिनुमा दोष कसको? नेपालका अधिकांश झोलुङ्गे पुल जीर्ण। झोलुङ्गे पुल नेपालका लागि अवसर कि अभिशाप? खच्चड हिँड्दा किन चुडियो कर्णाली नदी माथिको झोलुङ्गे पुलको लट्ठा विशेष द न्यूज रिभ्यु।